Welcome back to my channel again. आज चाहिँ नयाँ डे, नयाँ ब्लग लिएर आएको छु। बहिनी र म चाहिँ केही सामानहरू सपिङ गर्नको लागि मार्केटतिर जाँदैछौँ। मेरो छुट्टी छ, अब आनन्दले दिदी बहिनी घुमेर आउने हो। मेरो बहिनी यहाँ रेडी भइसकी। हेलो भन यहाँ सबैजनालाई।
Yellow yellow.
ल हामी चाहिँ जान लाग्यौँ है। अब स्टे ट्युन, हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ सबै देखाउँछु ल म गाइस। ल thank you for watching अहिलेको लागि।
बिर्सेन भने ल गाइज भन्नु त।
बिर्सेन भने ल गाइस, हामी पनि देखाउँछौँ सबै ठाउँको भिडियो क्लिपहरू। ल के के सपिङ गर्छौँ हामीसँगै रहनु होला।
अहिलेलाई बाई।
हामी चाहिँ हिँड्यौँ है दिदीबहिनी आज सपिङ गर्नको लागि। आज शनि डे छ, घाम लागेर पुरा टलमल्ल। हामी चाहिँ हिँड्यौँ दुईजना। ल आयौँ मेट्रो स्टेसनमा। अब मेट्रो चाहिँ हामीले क्याच गर्छौँ अनि जान्छौँ। यहाँ ओह्रालो यस्तो छ अलिक। आजको आउटफिट यस्तो छ मेरो। केयरफुल तरिकाले हिँड्नुपर्छ है। बहिनीको आउटफिट यस्तो छ, साम्बाको जुत्ता लगाइछे, ए हिँड्दैछ। अनि म यता छु। हामी चाहिँ लाग्यौँ अब मेट्रो स्टेसनतिर। बहिनीको लागि तलिन्जा भर्न लागेको, मेट्रो पास। मेट्रो पास माल्टामा तलिन्जा भन्छ, यहाँ मेट्रो पास भर्दैछ यसले। मेट्रो पास यसरी भर्ने हो अनि जाने हो हामी चाहिँ। अब त्यो अर्को प्लेटफर्म चेन्ज गरेर जाँदैछौँ। अर्को प्लेटफर्म चेन्ज गरेर लाग्यौँ।
भाषण
हामी दुईजना चाहिँ मेट्रोबाट झरेर अब सुपर मार्केटतिर जान लाग्यौँ है। मार्टिन मुनिसबाट, मार्टिन मुनिसको सुपर मार्केटमा होलसेल पसलतिर गएको त आज सन्डे भएर टोटल्ली बन्द भएर रहेछ। अनि दिदीबहिनी त फर्केर आएर फेरि मेट्रोमा अर्कै ठाउँ जाँदैछौँ। यहाँ बस्नु पऱ्यो क्या पुरा। सन्डे रहेछ, टोटल्ली क्लोज रहेछ क्या मार्केट। त्यहाँ चाहिँ इन्डियन सबै पसलहरू छ नि त, हामीलाई चाहिने जस्तो सामानहरू छ, त्यही भएर त्यहाँ जान लागेको थियौँ, त्यहाँ बन्द रहेछ। अब जाँदैछौँ हामी अर्को ठाउँ, ओरन्ते जाँदैछौँ है हामी चाहिँ। मेट्रो हामी जान लागेको अब बहिनी। हामी यहाँ बेबीको कपडा छान्न आएको, कति राम्रो राम्रो रहेछ। बेबीको कपडा सपिङ गर्दैछौँ यहाँ। यी आमा चाहिँ यहाँ छ फेरि हुनेवाला। कति राम्रो राम्रो रहेछ, दुईजना पुरा आत्तिँदै किनेका छौँ है हामी। म चाहिँ यहाँ छु फेरि। यता कति राम्रो राम्रो कपडा। म त अब त बच्चालाई पो किनिदिनु मन लाग्दो रहेछ हौ, के गर्ने होला है। आफूलाई किन्नु मन लाग्दैन रहेछ, बच्चालाई पो किन्नु मन लाग्दो रहेछ। ब्ल्याङ्केट रहेछ त नि यहाँ। इस, हाम्रो बेबीलाई सपिङ गऱ्यौँ, न्युबोर्नलाई। यहाँ आमा चाहिँ आज सपिङ गर्न आएको छ, टुक्रुक्क बोकिरहेको छु यहाँ यसलाई कपडा। हौ टन्नै छ बाबा। यता रहेछ। हामी त केटाकोतिर किन्न गएछौँ, थाहा नपाएको पनि केही रहेनछ। छोरीको लागि कति राम्रो राम्रो कपडा। म ढल्छु होला हौ, हामी दुइटी भएर किन्न आएको यहाँ छोरीको लागि कति राम्रो टोपी। हामी दुइटी चाहिँ सपिङ गरेर हिँड्दैछौँ टङरङ टङरङ लाएर। करिब करिब सकिन लाग्यो है हाम्रो सपिङ। अब सपिङ सकिन लाग्यो हाम्रो। साथीहरू, हिजोको भिडियो अलिकति बाँकी नै छ। हामी चाहिँ बेबीलाई कपडाहरू किन्यौँ अनि फटाफट आएर घरमा बेबीको कपडाहरू अनबक्सिङ गरौँला भन्दा टाइम त्यतिकै पानी पऱ्यो। अनि लुगा सुकाइरहेको थिएँ मेरोमा, अनि लुगा उठाउनको लागि चाहिँ छिटो छिटो गइहालेँ। अब बेबीको कपडाहरू हस्पिटल ब्याग बनाउँदाखेरि अनबक्सिङ गर्छौँ। आज चाहिँ हामी यो चाहिँ सेकेन्ड डे हो। आज चाहिँ हामी घरमा चाहिँ अलिकति मिठो चोखो बनाएर खानु पर्यो भनेर चाहिँ यहाँ मैले मासु रोस्ट गरेको छु। हेर्नु होला, यहाँ पोर्क पनि साइडमा एकै ठाउँमा मेरिनेट गरेको। यहाँ पोर्क छ साइडमा अनि चिकन यता आधी रोस्ट गरिसकेँ, यसमा रोस्ट गरेको। आज चाहिँ हामीले चिकन खानको लागि यहाँ हामी तयार छौँ। अब एकछिनमा सबैजना भेला भएर चाहिँ हामीले पोर्क खान्छौँ। अहिले हाम्रो ज्वाइँको चाहिँ ब्रेक हो 3 बजीदेखि 5 बजीसम्म। अनि हामी चाहिँ पकाइ तुलाइ गरेर रेडी पार्छौँ अनि ज्वाइँ आउनु भएपछि खानुपर्छ भनेर चाहिँ हामी रेडी छौँ। यहाँ अचार रेडी भएको छ, बहिनीले मजाले अचार बनाइसक्यो तिलको अनि टमेटो मिसाएर धनियाँ अनि टिमुर मिसाएर अचार बनाइसक्यो। अनि यता बाहिरको माहौल यस्तो छ, आज पानी पर्ला जस्तो छ, एकदमै पानी परेर एकदमै गाह्रो छ। अनि त्यहाँ छ यो जुम गरेर यो फुल कति राम्रो हेर, जापान जस्तै लाग्यो मलाई त। ल अनि म चाहिँ यहाँ बनाउँदैछु, बहिनी चाहिँ भित्र किचनमा छ, अब अहिले आउँछ। अनि सबैजना सबै कुरा टक्कटुक्क पारेर चाहिँ हामी खान्छौँ। अनि एउटा सानो स्पेसल प्रोग्राम पनि गरौँला कि भन्ने विचार छ, धेरै मान्छे नबोलाउने। अब के भन्दाखेरि अब दही चिउरा है, दही चिउरा भन्छन् क्यारे, हामी चाहिँ यसो विधि पुरा गर्नु पऱ्यो। भोलि म जाँदैछु नि त, अनि यहाँ म बस्दाखेरि नै अलिकति दही चिउरा बहिनीलाई थोरै स्वागत गरेर 7-8 महिनामा, 7 महिनामा खुवाउने भन्छन् क्यारे है। अब मलाई पनि त्यति ठेट थाहा छैन, तर 7 महिना 8 महिना रनिङ हुन लागिसक्यो। अनि अलिकति दही चिउरा पनि फुकाइराखौँ भनेर चाहिँ मैले यो कार्यक्रमहरू बनाएको। हेर्दै गर्नु होला अहिले हाम्रो भिडियो है त। Thank you for watching. चाख्यो कस्तो भयो? पाक्यो? त्यतिको भएछ। आजको भिडियो जोड्न आँटेको, हिजोको र आजको भिडियो है आउँछ। अब हामी चाहिँ ल टेस्ट गर्छौँ। पाकेको छ। हामी चाहिँ विधि पुरा गर्नको लागि हल्का दही चिउरा कार्यक्रम यहाँ टक्क लाएर बहिनीको लागि, अनि यहाँ बहिनी र ज्वाइँलाई हतार हतार बोलाएर यसो यहाँ कामबाट ड्युटीबाट आएपछि पनि बिजीको लाइफ यहाँ हामीले चाहिँ स्पेन्ड गर्दैछौँ। ल शुभ आशीर्वादको लागि ल है। भिडियो ल शुभ साइत राम्रो होस्। अब मेरो बेबी सधैँ राम्रो होस्। अब सुत्केरीमा पनि म आइहाल्छु दुईचोटि। ल अब दुवैजनालाई खुवाउनु पऱ्यो नि त, ज्वाइँलाई पनि खुवाउनु पऱ्यो, बाउलाई पनि खुवाउनु पऱ्यो नि त। बाउ ल खिच ल, दुवैजनालाई बराबरी हो हक अधिकार, राम्रो होस्। अब सुत्केरीमा त आइहाल्छु। ल आजको त यही हो। ल अरू सबै यहाँ छ हाम्रो ताली। ल अब ल आजको हाम्रो कार्यक्रम। तपाईँले पनि खुवाउनु पऱ्यो, म खिच्छु। हुन्छ अब तपाईँले खुवाउँदा। ल शुभ साइडमा जे गर्दा नि भयो नि त। ल अब तपाईँले फेरि खुवाउनु कान्छीलाई। ल ल आजको हाम्रो कार्यक्रम। ल ल है फिनिस। ल है हाम्रो दही चिउरा कार्यक्रम है, सानो तिनो चट्ट लाएर परदेशको यस्तै हो। अब ल